नमस्ते। आज हामीसँग नेपाल राष्ट्र बैंकले हालै जारी गरेको 10 रुपैयाँको नयाँ नोट सम्बन्धी एउटा सूचना छ।
हो, यो सूचना प्राप्त भएको छ।
आज हामी यसैलाई अलिक गहिरिएर केलाउनेछौँ, यसमा के के जानकारी लुकेको छ भनेर।
बिल्कुल। यो नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागको आधिकारिक सूचना हो। यसले बजारमा 10 रुपैयाँको नयाँ डिजाइनको नोट आएको कुरा प्रष्ट पार्छ।
ए।
र हाम्रो उद्देश्य पनि आज यो नयाँ नोटको विशेषता के छ, कहिलेदेखि चल्न थाल्यो अनि पुराना नोटहरूको चाहिँ के हुन्छ त, त्यो स्पष्ट पार्नु हो।
ठिक छ, त्यसो भए सुरु गरौँ न त। यो सूचनाको सबैभन्दा मुख्य घोषणा के हो त?
मुख्य कुरा के हो भने 10 रुपैयाँ दरको नयाँ नोट चलन चल्तीमा ल्याइएको छ।
अनि यसमा त्यो नेपाल सरकारको जमानत प्राप्त भन्ने लाइन पनि हुन्छ नि, त्यसको मतलब के हो? अलिकति सरल भाषामा भनिदिनुहोस् न।
त्यो महत्त्वपूर्ण छ। यसले के जनाउँछ भने यो नोट पूर्ण रूपमा कानुनी मान्यता प्राप्त छ। मतलब तपाईँले यो नोट लिएर कहीँ जानुभयो भने यसको भुक्तानी नेपाल राष्ट्र बैंकले दिन्छ भन्ने सरकारी ग्यारेन्टी हो।
ए, ग्यारेन्टी नै भयो।
हो, यो पैसा चलाउन पूर्ण रूपमा वैध छ भन्ने आश्वासन हो।
बुझ्यो। ल, अब यसको डिजाइनतिर लागौँ है त। अगाडिको भागमा के कस्ता विशेषताहरू छन्?
नोटको अगाडिपट्टि तपाईँले बायाँतिर हेर्नुभयो भने सगरमाथाको एकदमै राम्रो चित्र छ।
सगरमाथा त भइहाल्यो।
हो, अनि दायाँतर्फ चाहिँ लालीगुराँसको पानी छाप छ। त्यो लाइटमा हेर्दा देखिन्छ नि।
ए, वाटरमार्क।
हो, वाटरमार्क। यो त सुरक्षा विशेषता पनि हो सक्कली नोट चिन्नलाई।
अनि हस्ताक्षर नि कसको छ?
गभर्नरको दस्तखत रहने ठाउँमा यो नोट जारी हुँदाका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीज्यूको हस्ताक्षर रहेको छ।
ए, महाप्रसाद अधिकारी। सगरमाथा, लालीगुराँस, यी त हाम्रा एकदमै चिनिएका राष्ट्रिय पहिचानका प्रतीक नै भए। राम्रो लाग्यो।
हो नि।
यसले पक्कै पनि राष्ट्रिय गौरव झल्काउँछ। अब पछाडिको भागमा के छ त?
पछाडिको भागमा हेर्नुभयो भने माथिल्लो खण्डमा अङ्ग्रेजीमा नेपाल राष्ट्र बैंक लेखिएको छ।
अङ्ग्रेजीमा?
हो। अनि बीच भागमा चाहिँ कृष्णसारको चित्र अङ्कित छ।
कृष्णसार। यो किन रोजियो होला? यसको केही विशेष अर्थ छ कि?
खै, कृष्णसार नेपालमा पाइने, खास गरी तराईमा एक दुर्लभ र संरक्षित वन्यजन्तु हो नि त।
हो त।
सायद यसको चित्रले नेपालको प्राकृतिक सम्पदा, जैविक विविधता अनि लोपोन्मुख वन्यजन्तु संरक्षणप्रतिको हाम्रो प्रतिबद्धतालाई पनि संकेत गर्छ जस्तो मलाई लाग्छ।
हुन सक्छ। अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने एउटा माध्यम भयो।
हो, त्यो पनि हो।
चाखलाग्दो कुरा। अनि नोटको पछाडिको तल्लो भागमा?
तल्लो भागको किनारामा फेरि अङ्ग्रेजीमा RUPS 10 लेखिएको छ। अनि सँगसँगै अङ्ग्रेजीमा सिरिज वर्ष 2024 AD पनि उल्लेख छ।
ए, अब एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ। यो नयाँ नोट आयो, ठिक छ। अब हामीसँग भएको पुरानो 10 रुपियाँको नोट के हुन्छ त? त्यो अब नचल्ने हो कि?
यो धेरैको चासोको विषय हो र सूचनामा एकदमै प्रष्टसँग अन्त्यमा पुनश्च भनेर लेखिएको छ।
के लेखिएको छ?
त्यसमा के भनिएको छ भने यसअघि, मतलब मिति 2077 साल मङ्सिर 10 गतेदेखि निष्कासन भएका 10 रुपैयाँका पुराना नोटहरू छन् नि, सिरिज 2020का।
ती नोटहरू?
हो, ती नोटहरू पनि यथावत चलन चल्तीमा रहनेछन्। ती नोटहरू अवैध भएका छैनन्, त्यो पनि मजाले चल्छ।
आहा, भनेपछि अब बजारमा दुई थरीका 10 रुपियाँका नोट सँगसँगै चल्ने भए।
हो, बिल्कुल।
अब हाम्रो गोजीमा नयाँ डिजाइनको 2079 सिरिज र पुरानो 2077 सिरिजको नोट दुवै भेटिन सक्ने भयो।
हो, ठ्याक्कै। यसले बजारमा मुद्राको आपूर्तिलाई पनि सहज बनाउँछ, होइन? अनि सर्वसाधारणलाई पनि कारोबार गर्न सजिलो हुन्छ। एकैचोटि पुरानो हटाउँदा त अलिक अप्ठ्यारो पर्न सक्छ नि।
त्यो त हो नि।
यो सामान्य प्रक्रिया नै हो।
ल, आज हामीले यो 10 रुपियाँको नयाँ नोटबारे निकै जानकारी पायौँ जस्तो लाग्यो है। मुख्य विशेषताहरूमा सगरमाथा, लालीगुराँसको पानी छाप, कृष्णसारको चित्र, तत्कालीन गभर्नरको हस्ताक्षर।
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 2077 सालदेखि चलेका पुराना 10 रुपैयाँका नोटहरू, त्यो सिरिज 2020 वाला पनि पूर्ण रूपमा वैध छन् र चलिरहनेछन् भन्ने कुरा नबिर्सौँ।
त्यो एकदमै महत्त्वपूर्ण भयो। अब अन्त्यमा एउटा प्रश्न मेरो मनमा आइरहेको छ। नोटमा प्रयोग भएका यी चित्रहरू छन् नि, सगरमाथा, लालीगुराँस, कृष्णसार, यिनले समग्रमा विश्वसामु नेपालको कुन चाहिँ पक्षलाई बढी उजागर गर्न खोजेका होलान् जस्तो लाग्छ? हाम्रो प्राकृतिक सौन्दर्य, राष्ट्रिय गौरव या जैविक विविधताप्रतिको हाम्रो चासो?
राम्रो प्रश्न हो। सायद यी सबैको सम्मिश्रण होला। अनि सूचनाको अन्त्यमा एउटा नारा पनि छ नि, नोट राष्ट्रको सम्पत्ति हो, यसको जतन गरौँ भनेर।
हो, छ।
यसले हामी नागरिकलाई के सन्देश दिन्छ होला? सायद यो हाम्रो साझा सम्पत्तिप्रतिको हाम्रो जिम्मेवारी बोध गराउन खोजेको होला। यसमा पनि विचार गर्न सकिन्छ।